हाम्रो पार्टीको मार्गचित्र थियो, त्यो मार्गचित्रमा अहिले हामी सही रहेछौँ भन्ने कुरो अहिले सारा नेपाली जनताहरूले बुझ्दै गरिरहनु भएको छ र हामी त्यो बेला पनि सही छौँ र अहिले पनि सही नै छौँ भन्ने जनताले बुझिरहनु भएको छ।
हजुरहरूको पार्टीले कागेश्वरी मनोहरामा कस्ता कस्ता विकास निर्माणको कामहरूमा सहयोग पुर्याउँदै आएको छ अहिलेसम्ममा?
हामीले विकास निर्माणमा का कुरामा हामी जहिले पनि अगाडि नै छौँ। हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचार रहित समाजको कुरा गर्छौँ, कल्पना गर्छौँ र त्यही अनुसार चल्नुपर्छ भन्ने हाम्रो मान्यता, हाम्रो पार्टीको मान्यता छ। तपाईँले भर्खरै बाहिर पनि हेर्नुभयो, हामीले हाम्रा उम्मेदवारहरूलाई कसम खुवायौँ, शपथ गराएर ल्यायौँ, जबकि यी देशका यी लुटतन्त्रका नायकीहरूले अहिलेसम्म त्यो साहस गर्न सकेका छैनन् जुन हामीले गरेर देखायौँ। हामी विकासमा, जनताको सुख दुःखमा, हामी जनताको घर दैलोमा जानलाई हामी कहिले पनि पछि पर्ने छैनौँ। हामी चाहे जनताले हामीलाई विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भए पनि हामी उहाँहरूलाई साथ दिन तयार छौँ। अब जनताले यसपालि हामीलाई तपाईँहरू प्रतिपक्षमा बस्नु ठिक छ भन्नुभयो भने पनि हामीले प्रतिपक्षको हिसाबले हामीले गर्नुपर्ने कार्यहरू रचनात्मक सहयोग गर्दै हामी अघि बढ्नेछौँ।
कागेश्वरी मनोहरामा त यो खानेपानी अनि यो बाटोघाटोको एकदमै समस्या देखिएको छ, योहरूमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब यो खानेपानीमा समस्या छ हैन। अब यो तपाईलाई यो साँखु चाबेल साँखु खण्डको सडकको विगत 8 वर्षदेखि देख्नुभयो अवस्था यही जिउका त्यौँ छ, अलिकति पनि कुनै प्रगति भएको छैन। जबकि यस हाम्रो क्षेत्र नम्बर 2 समग्रमा भन्दाखेरि पटक पटक जित्नुभएको व्यक्ति प्रधानमन्त्री पनि भइसक्नुभयो माधव कुमार नेपाल। हेर्नुहोस् उहाँको क्षेत्र हो, अवस्था कस्तो छ। अहिले पनि उहाँ यस गठबन्धन परमादेशी सरकारको गठबन्धनको मुख्य दल हुनुहुन्छ, दलको नेता हुनुहुन्छ, तैपनि उहाँको सोच यस अवस्थामा पुगेको छैन। हामी यसलाई चाहिँ नि प्रभावकारी रूपले हामीले दबाब दिएर यहाँको मेयरलाई, सांसदलाई, प्रदेश सांसदलाई, राजनीतिक दलका ठुला नेताहरूलाई प्रभावकारी रूपमा हामी दबाब दिएर यो समस्या हामी चाँडै नै समाधान गर्नतर्फ उन्मुख छौँ।
हामीलाई चाहिँ उहाँहरूको साथ सपोर्ट चाहियो। साथ सपोर्ट नभइकन हुँदैन होइन, जे कुरा गर्न पनि साथ सपोर्ट चाहिन्छ। उहाँहरूले चाहिँ अब 5 वर्ष हेरिसक्नुभयो, अब हामी 5 वर्ष हेर्छौँ, हामी धुलो खान्छौँ, बरु पानी नै खाँदैनौँ, उहाँहरूको पार्टीको झन्डा बोक्छौँ, उहाँहरूसँगै लाग्छौँ भन्नुहुन्छ भनेदेखि त अब त्यो देश कुनै हालतमा नि बन्दैन। अहिलेसम्म बनेको पनि छैन, बन्दैन पनि। किनभने उहाँहरूले नि अब भएन है, अब तपाईँहरूलाई हामी एक फेरि चान्स दिन्छौँ, एक फेरि तपाईँहरूको आउँछ पालो, अब तपाईँहरूले गर्नुपर्छ भन्नुहुन्छ भने हामी दुःख गरेर खाने मान्छे होइन, दुःख गर्छौँ, हामीलाई चाहिँदैन भ्रष्टाचार, हामी गर्दैन, हामीले कसम खाइसक्यौँ होइन। अब हामीले पाउने सुविधाबाट पनि हामी कहाँ कहाँ के के चाहिने छ अवसरहरू, अब को कोलाई के के चाहिन्छ होइन, त्यो हामी मिलाउने छौँ, अगाडि बढ्न सक्छौँ होइन।
हामी प्रतिबद्ध छौँ। अब यो अर्को कुरा म तपाईँलाई के भन्छु भने अब यिनै ठुला दलहरू, यिनै हिजोदेखिका 32 वर्षदेखि वर्चस्व कायम गर्दै आएका दलहरूले अब म गर्छु भनेर भन्यो भने कसैले पताउने अवस्थामा छैनन्।
त्यसरी
किनभने 32 वर्षमा नगरेका अब गर्छन् भनेर हामीलाई चाहिँ विश्वास लागेको छैन।
अब पनि तपाईँहरूले गर्नुहुन्छ उहाँहरूले भनेर
हजुर, भने हामीलाई विश्वास लागेको छैन, जनतालाई पनि विश्वास लागेको छैन।
अगाडि बढाउनु भयो भने उहाँहरूले दुःख पाउनुहुन्छ
त्यसकारण अब 32 वर्षमा यिनीहरूले केही गर्न नसके अब 5 वर्षमा गर्छु भन्यो भने यो जनताले चाहिँ नि बताउँदैनन्। उयो हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो, साँढेको टाङमुनि बसेर दुध दुहुनु सरह हो। त्यसकारण म जनताहरूलाई के अपिल गर्छु भने यसपालि तपाईँले परिवर्तनको पक्षमा हेरौँ, हाम्रै पालामा परिवर्तन सम्भव छ। यो कुरा तपाईँहरूले एकचोटि बडो मनन गरेर, विचार गरेर भोट हाल्नुभन्दा अगाडि, मतदान गर्नुभन्दा अगाडि आत्मालाई साँची राखेर मैले गलत व्यक्तिलाई हाल्दैछु कि सही व्यक्तिलाई हाल्दैछु कि, मेरो भोलि मैले दिएको मतदानले गलत व्यक्ति पर्छ कि सही व्यक्ति पर्छ, सही नेता पर्छ कि होइन खराब नेता पर्छ, त्यो विचार गरेर हाम्रो यसपालि मौका दिनुहुन म सबै सम्पूर्ण यस कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण मतदाताहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सोचेर।
अनि यो अब युवा पुस्ताहरूलाई चाहिँ तपाईँहरूले कस्तो कस्तो सुविधाहरू दिने, कस्तो कस्तो अपर्च्युनिटीहरू दिने उ गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टी?
अब यो पार्टीमा के छ भने हेर्नुहोस्, हामीले जुन या तपाईँलाई यो 46 सालको प्रजातन्त्रको चाहिँ नि उदय पछाडि र 48 सालमा जति देशका उद्योग धन्दाहरू थिए ती उद्योग धन्दाहरू सबै निजीकरणको नाममा बेचिए, खाए। हेर्नुहोस् है, उद्योग धन्दा केही पनि छैन। अब अहिले उहाँहरूले भन्नुहुन्छ दुई चार मिटरको बाटो पिच गरेर कालो पत्र गरेर दुई चारवटा धारामा पानी झार्दा भएर विकास भयो, यस्तो भयो, समृद्ध भयो भन्ने पक्षमा हामी छैनौँ। किनभने त्यसलाई हामी विकास मान्दैनौँ, त्यो त नियमित प्रक्रिया हुन्छ।
त्यो जो यो उहाँहरू भए पनि नहुने कुरो हो, भए पनि हुने कुरो हो, त्यसलाई हामी विकास मान्दैनौँ। त्यसलाई अङ्ग्रेजीमा इनर्सिया भन्ने शब्द भन्छ होइन, त्यो इनर्सिया हो। विकास हुनलाई हाम्रो नेपालीहरूको जिडिपी बढेको हुनु पर्यो। प्रति व्यक्ति आय हेर्नुहोस्, अहिले देशको आर्थिक अवस्था टाट पल्टिरहेको अवस्था छ, यसको जिम्मेवारी कोही पनि लिन चाहँदैनन् है। यो अवस्थामा हामी चाहिँ नि हाम्रा यी जति पनि खाडी मुलुकमा काम गरेर विदेशमा बसिरहनु भएका, रगत पसिना बगाएर यो देशमा रेमिटेन्स भरेर देश चलाइरहनु भएका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई 5 वर्षभित्रमा आधीभन्दा बढी नेपालीहरूलाई चाहिँ फिर्ता ल्याएर देशमै रोजगारको सिर्जना गरेर देशमै रोजगारी दिने वातावरण हामी सिर्जना गर्न हाम्रो पार्टी कटिबद्ध छौँ।
हाम्रो गोठाटारवासीले पनि बुझ्नु कि यो कुरा तपाईँहरूले सुन्नु। मेरो घर छेउमा एकजना भाइ कुन देशमा गएर थाइल्यान्डमा उहाँ चाहिँ सुसाइड गरेर बित्नु भएको छ।
थाइल्यान्डमा होइन, त्यो ईश्वरी मिसको छोरा
उहाँको लास अहिलेसम्म नेपाल लिएर आउन सकिरहेको छैन। हामीले कति सहयोग गरिरहेछौँ, व्यक्तिबाट 1000 रुपियाँ उठायौँ, त्यसपछि हामीले देउसी भैलोको कार्यक्रमको पैसा पनि हामीले हस्तान्तरण गर्दैछौँ उहाँलाई, तर उहाँको लास आउन सकेको छैन। कैयौँ नेपाली जनताहरू विदेश जाने, सुसाइड गर्ने, उहाँको अवस्था त्यस्तै हुन्छ। नेपालको अवस्था त यस्तो छ भने विदेशको अवस्था त्यस्तो छ। हजुरहरूले बुझेर होइन एकचोटि चाहिँ अब राप्रपालाई हामी चान्स दिन्छौँ, एक फेरि चाहिँ बुझ्नुपर्छ। तपाईँहरूका छोराछोरी हेर्नुहोस्, घरमा विदेशमा भएका छोराछोरीलाई सोध्नुहोस्, तपाईँहरूले अरू केही गर्नै पर्दैन, विदेशमा भएका छोराछोरीलाई कुन पार्टीमा भोट हाल्नु बाबु भनेर सोध्नुहोस्, त्यो उहाँहरूले बताउनुहुन्छ र देशको हालत के छ भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूले विदेशमा धेरै दुःख पाइरहनु भएको छ। तपाईँहरूले सक्नुहुन्छ भनेदेखि अहिले यो मौका हो, तपाईँहरूको एकदम अवसर हो। तपाईँहरूले राप्रपालाई एकदम अगाडि बढाएर एकचोटिलाई चान्स दिनु होला भन्ने मेरो तर्फबाट विनम्र अनुरोध छ।
5 वर्षमा नेपाली युवाहरूलाई स्वदेश फिर्ता त गर्छु भन्नुभयो, तर रोजगारको कसरी चाहिँ रोजगार दिने तपाईँहरूको?
होइन। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको यसमा एकदम स्पष्ट दृष्टिकोण छ। उहाँको एउटा लक्ष्य छ, अर्जुन दृष्टिले हेर्नु भएको छ, यो देशलाई कसरी सम्पन्न बनाउने, यो देशका जनताहरूलाई कसरी सुखी बनाउने, कसरी देशमा आर्थिक क्रान्ति गर्ने भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्छ। उहाँकै मार्गचित्र अनुसार हामी हाम्रा कार्यक्रमहरू अगाडि लिएर जान्छौँ। देशमा उद्योग धन्दाहरू हामी खोल्नलाई प्रयत्न गर्नेछौँ। अनि हाम्रा जति पनि यो निजीकरणको नाममा निजीकरण गरेका उद्योग धन्दाहरू छन्, ती सञ्चालन नभएर रुग्ण भएर बसेका उद्योग धन्दाहरूलाई हामी पुनः त्यसलाई सञ्चालन गर्नेछौँ। पहिलो चरणमा जति सकिन्छ त्यसबाट हामी बिस्तारै रोजगारी सिर्जना गर्नेछौँ। अनि विभिन्न औद्योगिक राष्ट्रहरूसित हामी त्यहाँ कसरी विकास भइरहेको छ त्यो एउटा छुट्टै अध्ययन गरिनेछ। अनि त्यो अध्ययन अनुसार हामी चाहिँ काम गर्छौँ। यसमा हामी प्रतिबद्ध छौँ, हाम्रो पार्टी प्रतिबद्ध छ। हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू यसमा स्पष्ट हुनुहुन्छ, हाम्रो घोषणापत्र यसमा प्रष्ट छ। अब तपाईँहरूलाई हाम्रो यसमा स्पष्ट हुन्छ, राप्रपाले बोल्छ मात्रै अरूले जस्तै भन्ठान्नुहुन्छ भने हाम्रो पार्टीले जितेका जस्तै राजेन्द्र लिङ्गदेनज्यूले जितेकाहरूले झापाका 3वटा गाउँपालिकामा गएर हेर्नुहोस्, हाम्रा महामन्त्रीज्यू अहिले मेयर हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकामा, त्यहाँ गएर हेर्नुहोस् उहाँको कार्यहरू, उहाँहरूले बोले अनुसार काम गर्नु भएको छ कि छैन, अनि त्यो हेर्नुहोस्। अनि यी हाम्रै छिमेकी शङ्खरापुर नगरपालिकामा हाम्रो 5 र 6 वडामा हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम त्यसलाई उदाहरण लिन सक्नुहुन्छ। त्यसैलाई उदाहरण लिएर यो पार्टी बोल्ने मात्रै होइन गर्ने पनि हो रहेछ भन्ने तपाईँहरूलाई प्रश्न हुन्छ।
एक फेरिलाई चान्स दिनु तपाईँहरूले।
यसपालि हामी मौका दिनु पर्यो, तपाईँहरूको हातमा छ फैसला, तपाईँहरू गर्नुहोस्। गलत छान्ने कि सत्य छान्ने होइन, लुटतन्त्र छान्ने कि सुशासन दिने पार्टी दल छान्ने, त्यो तपाईँहरूको हातमा, जनताहरूको हातमा हो।
हजुरहरूले यो चुनाव यसपालिको चुनाव जित्नु भएपछि फर्स्टमा तपाईँहरूले कुन चाहिँ कामलाई बढी प्राथमिकता साथ गर्नुहुन्छ?
हामी पहिला यो जुन धुलो उडिरहेको देख्नु भएको छ नि, त्यो बाटो हामी पहिला त्यो बाटो पहिला हामी सम्पन्न गर्नलाई हामी प्रयत्न गर्नेछौँ।
अहिले आउँदाको बाटो देख्नुभयो होला हजुरले पनि।
त्यसपछि अहिले हाम्रो यहाँ बाहिर जिल्ला अध्यक्षज्यूले भन्नुभएको जस्तै प्रत्येकमा 12 कक्षासम्म निःशुल्क शिक्षा र 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामी निःशुल्क स्वास्थ्य उपचार दिनेतिर पहिला हाम्रो ध्यान त्यसपछि त्यसमा केन्द्रित हुनेछ। अनि हाम्रो अर्को ध्यान भ्रष्टाचार मुक्त समाज, सुशासन सहितको हाम्रो कार्य, सुशासन सहितको हाम्रो प्रशासन, त्यसमा हामी केन्द्रित हुनेछौँ।
अनि योभन्दा पहिला त यो सडक खण्डमा आजसम्म कसैले आँखा पनि लगाएको छैन, कसैले जति भन्दा पनि वडा अध्यक्षले जति माथि उता ढकढकाउँदा पनि कसैले चासो दिएन भन्ने कुरा कतिको सत्य हो? तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, यसमा के छ भने यो क्षेत्र भनेको हेर्नुहोस् है, मैले बडा दुःखका साथ विडम्बनाका साथ भन्नुपर्छ, पूर्व प्रधानमन्त्री भइसक्नु भएको माधव कुमार नेपालज्यूको क्षेत्र है, उहाँलाई पनि लाज लाग्नु पर्ने हो यो अवस्था देखेर। यो अवस्थामा यस्तो बाटोमा धुलो उडाउँदै जनताका सामु म फेरि गर्छु भनेर भन्न जानलाई उहाँलाई पनि अलिकति लाज, अलिकति शरम छ भने त्यो लाग्नु पर्ने हो। अब अर्को कुरा, उहाँ अहिले यो गठबन्धन सरकारको प्रमुख दलमध्येको एउटा घटकको नेता हुनुहुन्छ, शीर्षस्थ नेता माध्यम हुनुहुन्छ। उहाँले अहिलेसम्म यो देशलाई किन हेर्नु भएन? अनि उहाँ यही जनतालाई खालि यही भुलभुलैमा पार्ने, यो गर्छु म गर्छु यो गर्छु भन्ने 10 वर्षदेखि यो बाटोको अवस्था यस्तै छ, यो उहाँले केही गर्नु भएन। अनि अब फेरि उहाँले गर्नुहुन्छ भने त हामी पत्याउने अवस्थामा छैनौँ। त्यसकारण हाम्रो त पहिल्यै यही लक्ष्य होइन, हाम्रो यहाँ सम्बन्धित यहाँको उम्मेदवारै हुनुहुन्छ 5 नम्बर क्षेत्र 5 नम्बर वडाको, उहाँले भन्नुहुन्छ यो विषयमा, मभन्दा उहाँ बढी जानकार हुनुहुन्छ यो विषयमा, यो बाटोको विषयमा उहाँ बढी जानकार हुनुहुन्छ। उहाँको नेतृत्वमा अस्ति थली 2 दिन बन्द पनि गरियो, त्यसपछि अलिअलि उहाँले भन्नु
धन्यवाद कमल लाल सर। यो बाटोको विषयमा भन्नुपर्दा बाटोको के भइराख्यो भन्दाखेरि हामीले बारम्बार चाहिँ बन्दहरू गऱ्यौँ, 2 घन्टा 3 घन्टा 4 घन्टा बन्द गऱ्यौँ। अनि उहाँहरू आउनुहुन्छ, हामी चाहिँ यो बाटो बनाउँछौँ भनेर एउटा मौखिक सहमति गर्नु जानुहुन्छ। त्यसो गर्दा गर्दा हामीले धेरै चाहिँ नगरपालिकामा डेलिगेसन गऱ्यौँ, सबै गऱ्यौँ। अनि केही सुविधा गएर अस्ति हामीले 48 घन्टा यो बाटो बन्द गऱ्यौँ। त्यसपछि अलिअलि काम भइरहेको छ, देख्नु भएको छ है। अहिले तेस्रो चरणको काम भयो, अब अहिले फेरि सामानहरू झरिरहेको छ। अब लगभग 20, अब लगभग यो महिनाको चाहिँ 20-25 गते हामी पिच सक्छौँ भनेर हामीलाई ठेकेदारहरूले चाहिँ एउटा बाचा गर्नु भएको छ।
यो उहाँकै नेतृत्वमा भएको बन्द पनि
काम हुने रहेछ नि, विरोध गरे मात्रै काम हुने, विरोध नगरे काम नहुने। यो नेपालको यो रीतिलाई हामीले खारेज गर्नै पर्छ है। अब बारम्बार यो बाटोमा भ्रष्टाचारहरू भइरहेको छ। अहिले गरेको कामले त्यो खतम, त्यो खालि सिद्धिएपछि फेरि अर्को ताली गर्दाखेरि फेरि त्यही काम गर्नु पर्यो। एउटा कामलाई 3 चाली गर्नु पर्यो। हो, हामी चाहिँ एउटा कामलाई एकैपटक गराउने प्रयत्न, एउटा कामलाई एकैपटक गरेर हामी यो भ्रष्टाचार अहिले बाटोमा भइरहेको भ्रष्टाचार पनि निर्मूल गर्छौँ। त्यस्तै कामहरू भइरहेको छ। जस्तो अब अहिले हेर्नुभयो, हामी आउँदाखेरि चाहिँ धुलै धुलो, धुवै धुवा, हिलै हिलो त्यस्तो भइरहेछ। त्यसकारण हामी बाटोको सम्बन्धमा त्यही हो। र अघि नै तपाईँले हाम्रो चाहिँ कमल सरलाई सोध्नु भएको थियो, पहिला के काम गर्नुहुन्छ भन्दाखेरि हामी स्वास्थ्य, शिक्षा र रोजगार, स्वास्थ्य, शिक्षा र रोजगार हामीले चाहिँ जनताले जिताएर पठाउनु भयो भने 100 दिनभित्र कागेश्वरी मोरा नगरपालिका राप्रपाले जितेको ठाउँमा 100 दिनभित्र यो क्षेत्रमा राप्रपाले जित्यो भनेर 100 दिनभित्र काम गरेर देखाउँछौँ। यो प्रतिबद्धता भयो। म वडा नम्बर 5, वडा नम्बर 5को इकाइ अध्यक्ष र वडा नम्बर 5को अहिले वडा अध्यक्षको प्रत्याशी। हस्,
यो रोजगार दिने त कुरा गर्नुभयो हजुरहरूले, म यो रोजगार पाउने ठाउँै म कुनै पनि देख्दिनँ। न यता राम्रो छ, फ्याक्ट्रीहरू छ, कल कारखानाहरू नराम्रो छ, कसरी गर्नुहुन्छ त यसो?
यस्तो छ, कल कारखानाहरू छन्, नभएका होइनन्, तर त्यसलाई सदुपयोग गर्न सकेको छैनन् है। अब कृषियोग्य जमिनहरू छन्, कृषियोग्य जमिन धमाधम चाहिँ स्मार्ट सिटीहरू हो, यस्ता चाहिँ सिटीहरू बनाएर चाहिँ हाम्रो कृषियोग्य क्षेत्रलाई यिनीहरूले खत्तम पारिराखेका छन् कमिसनको भर, कमिसनको खेलमा।
कृषियोग्य जमिन प्लटिङमा प्रयोग भइरहेको छ,
जस्तो अब अहिले बाटोको कामहरू भइरहेको छ, बाटोको काम हाम्रो चाहिँ यहाँका बासिन्दालाई कसरी रोजगार गराउने भन्दाखेरि हामी यहाँका बासिन्दालाई काम गर्न दिएर यहाँका बासिन्दाहरूबाट नै त्यो काम गराएर हामी यहाँ भएको बेरोजगार हटाउँछौँ।
अनि यो लोड सेडिङहरूको कुराहरूमा तपाईँहरूको भनाइ के चाहिँ के छ?
लोड सेडिङहरूको भनाइमा के भनाइ छ भने एउटा हाम्रो चाहिँ कुलमान सर आउनु भएको थियो, लोड सेडिङ हटाएर जानुभयो भन्ने कुरो भएको छ। त्यो उहाँलाई स्वागत गर्छु, धन्यवाद पनि दिन चाहन्छु। र लोड सेडिङको सवालमा के भन्ने भने अब अहिले उत्पादन धेरै भएको छ, प्रसारण लाइनहरू छैन है। त्यसपछि प्रसारण लाइनै नभइकन लोड सेडिङ कसरी हट्छ? बिजुली बग्ने बाटो त चाहियो नि, होइन? हो, पहिला हामी लोड सेडिङ हटाउनलाई नेपाल अधिराज्यभर प्रसारण लाइन
विस्तार गरिन्छौँ।
विस्तार गर्छौँ र त्यसपछि त्यही अनुसार लोड सेडिङ बिस्तारै हट्दै जान्छ,
उत्पादनमा हामी प्राथमिकता दिन्छौँ, जलविद्युत उत्पादनमा हामी प्राथमिकता दिन्छौँ।
प्राथमिकता दिन्छौँ।
यसो हाम्रो सबै घोषणापत्रमा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ।
अनि यो काठमाडौँ भ्याली सरसफाइ अभियान भन्ने पनि एउटा सुनिएको थियो हिजो अस्तितिर, यो बागमतीतिर सरसफाइ पनि गर्छौँ भन्ने कुनै पनि उसमा एउटा संस्थाले गर्छौँ भनेको थियो, यसको बारेमा चाहिँ हजुर?
यो बागमतीको विषयमा चाहिँ मेरो प्रश्न धारणा के छ भने आज 400-500 हप्ता भइसक्यो बागमती सफाइ अभियान भनेर केही अभियन्ताहरू र कुनै एउटा एनजिओ आइएनजिओहरूले चलाइरहनु भएको छ होइन। उहाँहरूको काम के छ भने बागमती सफाइ भन्ने, जाने दुईवटा प्लास्टिक टिप्ने, फोटो खिचाउने, सेल्फी खिच्ने, सामाजिक सञ्जालमा हालिदिने, ल आजको बागमती सफाइ अभियान पूर्ण भयो भन्ने।
उहाँहरूको बजेट बचाउने काम मात्रै भयो, उहाँहरूको अरू केही भएन।
अनि जस्ताको त बजेट अनि हाम्रो अनि जस्ताको तस्तै बागमतीको अवस्था आज 500 हप्ताभन्दा बढी भइसक्यो, अवस्था जिउका त्यौँ छ, बागमती सुध्रिएको छैन। हामी स्पष्ट छौँ कि बागमती सुध्रिनलाई के गर्नुपर्छ भन्दाखेरि जसले त्यहाँ ढल खसालेका छन् ती ढल खसालाई सशक्त कारबाही गर्नेछौँ। पहिला त्यो ढल खसाल्नेलाई नरोकिकन त्यो बागमती सफाइ हुने छैन। र अर्को सबभन्दा ठुलो घातक भनेको प्लास्टिकका झोलाहरू, प्लास्टिक जन्य सामग्रीहरू, तिनले प्रदूषण बढाइरहेका छन् है। तिनीहरूलाई चाहिँ हामी पूर्ण रूपमा नियन्त्रण गर्छौँ। यस्तो एउटा कानुन बनाउनेछौँ बागमती सफाइलाई मात्रै, बागमतीलाई मात्रै होइन, उपत्यकामा बग्ने सम्पूर्ण नदीनालाहरूको सरसफाइको लागि एउटा छुट्टै एउटा ऐन कानुन बनाएर, सशक्त ऐन कानुन बनाएर हामी पूर्ण रूपमा चाहिँ नि सफाइ गर्नेछौँ। जसले त्यहाँ ढल खसाल्नु भएको छ उहाँहरूलाई सूचना दिने, सूचनामा नमानेदेखि उहाँहरूलाई कारबाही गर्ने, घदैसम्मको 10 वर्षसम्म 15 वर्षसम्म कैद, लाखौँ लाखसम्मको जरिमानासम्मको पनि त्यहाँ प्रायः ऊ आउन सक्छ। हामी नगरपालिकाबाट हामी त्यस्तो ल्याउनेछौँ। यो चाहिँ हामी प्रतिबद्धता हो।
हस्, अन्त्यमा हाम्रो पञ्चली टिभीको हेरिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो पञ्चली टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र यहाँ हामीलाई यसरी बोल्ने मौका दिनुभएको तपाईँ पत्रकार बन्धुहरूलाई पनि म सर्वप्रथम हामी हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण पञ्चली टिभी हेरेर बसिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको चुनाव वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको चुनावमा तपाईँहरूले भित्रैदेखि आफ्नो आत्मालाई, भगवान्लाई, आत्मा जहाँ आत्मा हुन्छन् त्यहाँ भगवान् बसेका हुन्छन्, ती भगवान्लाई आत्मालाई साँची राखेर हातमा एकचोटि छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, विगत 32 वर्षदेखि यिनै पार्टीहरूले विभिन्न झुटा आश्वासन र फुस्रा नारा दिएर चुनाव जितेर गएका प्रतिबद्धताहरू घोषणापत्र अनुसारका काम भयो कि भएनन्, ती तपाईँहरूले एकचोटि सोच्नुहोस्।
त्यो उहाँले छातीमा हात राखेर सोच्दा
हजुर, छातीमा राखेर सोच्नुहोस्। अनि मैले दिएको भोट सही व्यक्तिलाई पर्दैछ कि गलत व्यक्तिलाई पर्दैछ भन्ने एकचोटि उहाँहरूले आत्महृदय अन्तरात्मादेखि मूल्याङ्कन गरेर यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी जो सुशासनको कुरा गर्छ, भ्रष्टाचार मुक्त समाजको कुरा गर्छ, भ्रष्टाचार मुक्त देशको कुरा गर्छ, सनातनी हिन्दू राज्य हुनुपर्छ भन्छ, राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्छ र यो सेतो हात्ती पाले सरको सङ्घीयता त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्छ, त्यो पार्टीलाई एकचोटि तपाईँहरूले मौका दिनुहोस् भन्ने म 10 औँला जोडेर तपाईँहरू समक्ष
निर्मूल पार्नुपर्छ।
विनम्र।
विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुरको अमूल्य समय दिनुभयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।